ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। आजदेखि हामी नयाँ सब्जेक्ट चाहिँ स्टार्ट गर्दैछौँ र यो सब्जेक्टको नाम हाम्रो कमर्सियल ब्याङ्क म्यानेजमेन्ट हो। र यो बिबिएस कति इयर्सको लागि हो भने बिबिएस फोर्थ इयरमा तपाईँहरूले अप्सन लिनुहुन्छ र यसको वेटेज भनेको हाम्रो 100 मार्क्स, पास मार्क्स भनेको 35 मार्क्स र 3 आवर्सको इक्जाम हुन्छ र यसको सब्जेक्ट कोड भनेको FIN 251 चाहिँ रहेछ। अब हाम्रो यसमा के छ भने कभरेजको कुरा गरौँ भन्नाले यसमा हामीले के के कुरा पढ्छौँ भनेर कभरेज, यो सब्जेक्टमा हामीलाई कतिवटा च्याप्टर पढ्नु छ, कभरेज भनौँ अथवा यसलाई तपाईँहरूले सिलेबस भन्नुहुन्छ होइन। सिलेबस भनेको हाम्रो यसमा के के पढ्नुपर्छ होइन, हाम्रो सिलेबसको कुरा गरौँ होइन। यसमा सिलेबसको कुरा अथवा कभरेजको हामी अब चाहिँ कुरा गर्छौँ र यो हाम्रो कति मार्क्सको भने 100 मार्क्सको यो सबै कुराहरू हामी हेरिसक्यौँ। यसमा हामी फर्स्ट च्याप्टर पढ्छौँ, एकदमै हाम्रो इन्ट्रोडक्सन पार्ट त्यसमा हामी हेर्छौँ। भन्नाले introduction of commercial bank management के के छ होइन, ओभर भ्यू चाहिँ हेर्छु। त्यसमा ब्याङ्किङ सिस्टम र त्यसको सर्भिसेसहरूमा के के पर्छ त्यो सबै कुराहरू हामी के पढ्छौँ भने च्याप्टर 1मा पढ्छौँ होइन। ब्रान्च ब्याङ्किङ कसलाई भन्ने, कोर ब्याङ्किङ कसलाई भन्ने, को चाहिँ डिपोजिटरी इन्स्टिट्युसनहरू छ होइन, क्लासिफिकेसन अफ ब्याङ्क कसरी बन्ने, यो सबै कुराहरू, पेमेन्टको फङ्सनहरू के के छ होइन, ब्याङ्कको फङ्सनहरू र हिस्ट्री चाहिँ कसरी हाम्रो ब्याङ्किङ सिस्टममा स्टार्ट भएको हो भन्नाले यसमा फर्स्ट च्याप्टर हामी के पढ्छौँ भने फर्स्ट च्याप्टरको नाम लेख्नु an overview of banking industries, an overview of banking industries भनेर हामी लेख्छौँ। ओभरभ्यू अफ ब्याङ्किङ इन्डस्ट्रिज भनेर लेख्नु होला। यो banking industries and services and its services र यसको सर्भिसेसमा मेरो साउन्ड चाहिँ सुनेर चाहिँ लेख्नु होला, ह्यान्डराइटिङ हल्का चाहिँ नागिन डान्स गर्छ त्यही भएर। र यसको वेटेज ध्यान दिनु होला, यसमा टूदेखि लिएर 5 मार्क्ससम्म हामीलाई क्वेसन चाहिँ सोध्ने गरेको हुन्छ, त्यही भएर। र यो च्याप्टर भनेको प्योर थ्योरी हो है त। यो तपाईँलाई सोध्ने भनेको यहाँबाट प्योर थ्योरी चाहिँ सोध्छ। यो हाम्रो थ्योरीको पोइन्ट अफ एङ्गलले पहिलो च्याप्टर हामी पढ्छौँ। अर्को च्याप्टरको नाम हामी च्याप्टर 2मा हामी के पढ्छौँ भने ध्यान दिनु त, ब्याङ्किङ सुपरभिजन एन्ड रेगुलेसन। यसमा हामी के पढ्छौँ, banking supervision and regulation हामी यहाँ पढ्छौँ। र यो भनेको यो पनि प्योर थ्योरी हो। यो पनि हाम्रो के हुन्छ भने प्योर थ्योरी चाहिँ हामी यसमा पढ्छौँ। यसको पनि हामी के भनौँ भने यसलाई पनि प्योर थ्योरी नै भनौँ। यसको वेटेज म लेखिदिन्छु। यसको वेटेज हेर्नुभयो भने 2 देखि लिएर 10 मार्क्ससम्मको थ्योरी यहाँबाट सोध्न सक्छ। 2 देखि लिएर 10 मार्क्ससम्मको हामीलाई थ्योरी सोध्न सक्छ। र यो भनेको के हो भने यो पनि प्योर थ्योरी च्याप्टर रहेछ। यो पनि हामी के पढ्छौँ भने प्योर थ्योरी चाहिँ पढ्छौँ। र यसमा हामीले के हाम्रो टार्गेट के हुन्छ भने नाम हेर्नु न, ब्याङ्किङ सुपरभिजन भनेको रहेछ। भन्नाले ब्याङ्कलाई कसले सुपरभिजन गर्छ, कसले रेगुलेट गर्छ होइन। यसमा हामी नेपाल राष्ट्र ब्याङ्कको बारेमा पढ्छौँ होइन, नेपाल राष्ट्र ब्याङ्कको के के रेगुलेसनहरू छ होइन। त्यसपछि हामीले के गर्छौँ भने नेपाल राष्ट्र ब्याङ्कले कसरी चाहिँ इथिक्स, प्रोफेसनल इथिक्स अथवा सुपरभिजनको काम गर्छ, कसरी इन्सपेक्सनको काम गर्छ होइन। यसैमा हामीले क्यामेल्स टुल भनेर हामीले पढ्नुपर्ने हुन्छ। क्यामेल्स भनेको के हो त्यो कुरा हामी कहाँ गर्छौँ भने यहीँ हेर्छौँ। त्यही भएर यसको वेटेज भनेको 2 देखि लिएर 5 मार्क्समा हामीलाई सोध्ने गरेको छ र यो पनि प्योर थ्योरीमा हामीलाई सोध्छ। थर्ड नम्बरदेखि हाम्रो न्युमेरिकल च्याप्टर स्टार्ट हुन्छ। थर्ड नम्बरबाट थर्ड नम्बर हामी के हेर्छौँ भने financial statement and performance evaluation of commercial bank हेर्छौँ है त। Financial statements and performance evaluation of commercial bank, of commercial bank, of commercial banks. र आजको दिनमा हाम्रो नेपालमा कतिवटा कमर्सियल ब्याङ्कहरू छ? 17 छ होइन।
र त्यो सबै कमर्सियल ब्याङ्कको बारेमा त्यसको फाइनेन्सियल स्टेटमेन्ट आयो भने, जसरी तपाईँहरूले न्युज पेपर पढ्नुभयो भने त्यो न्युज पेपरहरूमा त्यसको profit and loss account, balance सिटहरू दिएको हुन्छ। त्यो नर्मली हामी के को हिसाबले बनाउँछौँ भने नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ रेगुलेसन अनुसारले हामीलाई बनाउनु पर्ने हुन्छ। त्यही भएर अरू कम्पनीको ब्यालेन्स सिट हेर्नु र हाम्रो के हुन्छ भने ब्याङ्किङ कम्पनीको ब्यालेन्स सिट हेर्नुभयो भने फरक हुन्छ र त्यो सबै कुरा हामीले यहाँ हेर्छौँ र त्यो ब्यालेन्स सिट हेरेर हामी के बुझ्छौँ त, त्यो सबै कुरा हामीले यहीँ चाहिँ पढ्नुपर्ने हुन्छ। र यो यहाँबाट हामीलाई न्युमेरिकल सोध्छ दुइटै, यहाँ थ्योरी पनि प्लस न्युमेरिकल पनि हामीलाई सोध्ने गरे हुन्छ। यसमा थ्योरी प्लस न्युमेरिकल सोध्छ र यसको वेटेज भनेको हाम्रो कति हुन्छ? यसको वेटेज भनेको 5 देखि लिएर, यसको वेटेज भनेको एकैचोटि 10 मानौँ न, 10 देखि लिएर 15 मार्क्ससम्म यहाँबाट सोध्न सक्छ, हैन? 10 देखि लिएर 15 मार्क्ससम्म हामीलाई यहाँबाट सोध्न चाहिँ सक्छ है त, थ्योरी र न्युमेरिकल गरेर। अर्को चाहिँ हामी फोर्थ नम्बरमा के पढ्छौँ भने ध्यान दिनु होला, एसेट्स लायबिलिटी म्यानेजमेन्ट। फोर्थ नम्बरमा हामी के पढ्छौँ भने एसेट्स लायबिलिटी म्यानेजमेन्ट भनेर पढ्छौँ। एसेट्स लायबिलिटी म्यानेजमेन्ट भनेर पढ्छौँ र एसेट्स र लायबिलिटीको म्यानेजमेन्ट कसरी गर्छ ब्याङ्कहरूमा, त्यो पनि हामी यहाँ हेर्छौँ। र यसको वेटेज पनि हेर्नु, यसको वेटेज कहिले 5 मार्क्समा सोधेछ, कहिले 10 मार्क्समा सोधेछ र कहिले काहीँ 15 मार्क्ससम्म पनि सोधिन्छ है। त्यही भएर यसको यसरी नै लेख्नु होला। र यहाँ पनि दुइटै, यहाँबाट पनि हामीलाई थ्योरी पनि सोधिदिन्छ, Theory plus numerical, theory plus numerical गरेर सोध्ने गरे हुन्छ। र यो थ्योरी हिसाबले भनेको के हो, यो कस्तो टाइपको हुन्छ भने थ्योरी जेनरली 2 मार्क्समा सोधिदिन्छ, यहाँबाट थ्योरी त्यति बढी मार्क्सको चाहिँ लिँदैन। अर्को चाहिँ फिफ्थ नम्बरमा हामी लेख्छौँ, फिफ्थ नम्बरमा ध्यान दिनु होला, investment management of commercial bank, investment management of commercial bank चाहिँ हामी लिन्छौँ। Investment management of commercial bank भनेर लेख्नु। र यसको वेटेज पनि हेर्नुभयो भने, यसको वेटेज हेर्नुभयो भने 2 देखि लिएर 5 मार्क्समा हामीलाई सोध्ने गरे हुन्छ। 2 देखि लिएर 5 मार्क्समा हामीलाई सोध्छ। त्यसै भएर यो त्यति इम्पोर्टेन्ट छैन, तर बुझ्नु त हामीले पर्यो। यहाँबाट पनि थ्योरी र न्युमेरिकल गरेर दुइटै चाहिँ सोधिदिन्छ। यहाँबाट पनि थ्योरी प्लस न्युमेरिकल पनि सोधिदिन्छ, तर सानो न्युमेरिकल सोध्छ, सानो न्युमेरिकल यहाँबाट हामीलाई सोध्ने गरे हुन्छ। र न्युमेरिकलको क्वेसन प्याटर्न अहिले एकछिनमा हामी हेर्छौँ, तपाईँहरूलाई थाहा हुन्छ यो कस्तो टाइपको न्युमेरिकल यहाँबाट हामीलाई आउँछ भनेर। अर्को 6 नम्बरमा के ध्यान दिनु भनेर, 6 च्याप्टरमा हामीलाई पढ्नु छ liquidity and reserve management. 6 नम्बरमा हामीलाई के पढ्नु छ भने liquidity and reserve management भन्नाले ब्याङ्कहरूमा लिक्विडिटी क्रन्च हुन्छ अथवा एक्सेस लिक्विडिटी भयो भने त्यसको म्यानेजमेन्ट कसरी गर्ने। जसरी मार्केटमा धेरै पैसा भयो भने महँगाइ बढ्छ, त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने त्यो पैसा चाहिँ आफ्नो ट्रेजरी सेक्युरिटी बिलहरू बेचेर के हुन्छ भने मार्केटबाट पैसा चाहिँ आफूतिर लिने गरे हुन्छ, होइन? त्यो कुरा हामी यहाँ पढ्छौँ। र यसको वेटेज पनि हेर्नुभयो भने 5 देखि लिएर 10 मार्क्समा यो सोधिन्छ, 5 देखि लिएर 10 मार्क्समा यहाँबाट हामीलाई सोध्ने गरे हुन्छ। र यहाँ थ्योरी र न्युमेरिकल भनेको नि, यो जुन हाम्रो थ्योरी र न्युमेरिकल लेख्दैछौँ, यो भनेको थ्योरी 2 मार्क्सवाला थ्योरी सोध्छ, बढी लामो यहाँ सोध्दैन। थ्योरी प्लस न्युमेरिकल, न्युमेरिकल चाहिँ 10 मार्क्ससम्म हामीलाई सोध्न सक्छ। त्यही भएर यो थ्योरी र न्युमेरिकल भनेको मिनिङ के छ भने थ्योरी 2 मार्क्समा सोध्न सक्छ, न्युमेरिकल भने बढी मार्क्सको चाहिँ सोध्ने गरे हुन्छ। ल अर्को ध्यान दिनु होला, 7 नम्बरमा managing and pricing deposit liability भनेको छ। Managing and pricing deposit liabilities, managing and pricing deposit liabilities. Deposit लायबिलिटीहरूलाई कसरी चाहिँ म्यानेज गर्छ, त्यसको प्राइसिङ कसरी हुन्छ। जसरी तपाईँहरूले सेभिङ ब्याङ्कमा पैसा राख्नुभयो भने त्यसको ब्याज दर कसरी हुन्छ, फिक्स डिपोजिटमा राख्नुभयो भने कसरी हुन्छ, कल एकाउन्टमा राख्नुभयो भने त्यसको के हुन्छ भने त्यसमा ब्याज पाउँछ कि पाउँदैन भन्ने कुरा, त्यो सबै हामीले यहाँबाट चाहिँ हेर्छौँ। र यसको वेटेज भनेको 5देखि 10, यो पनि हामीलाई सोध्ने गरेको छ 5देखि 10 मार्क्सको लागि। 5देखि 10 मार्क्सको लागि यहाँ पनि हाम्रो के हुन्छ भने यहाँ जेनरली न्युमेरिकल हामीलाई सोधेको हुन्छ है त। यहाँ जेनरली न्युमेरिकल हामीलाई सोधेको हुन्छ र कहिलेकाहीँ थ्योरी सोधिदिन्छ। र यो थ्योरी भनेको फेरि मैले भने यो थ्योरी भनेको यसमा थ्योरीको लागि हामी त्यति फोकस गर्दैनौँ जति न्युमेरिकल छ, किनभने 2 मार्क्समा मात्रै सोध्छ, कन्सेप्ट बेस्ड थ्योरी हामीलाई सोधेको हुन्छ। ल, त्यसरी नै 8 नम्बरमा लेख्नु। 8 च्याप्टरमा हामी पढ्छौँ नन डिपोजिट लाइबिलिटी होइन, managing non deposit liability होइन, managing non deposit liabilities। Non deposit लाइबिलिटीमा हामी के गर्नुपर्छ भने यो चाहिँ हेर्नुपर्छ। र यहाँ ध्यान दिनु होला, नन डिपोजिट लाइबिलिटी भनेको के हो? जसरी हाम्रो बरोइङ रेटहरू हुन्छ, रिपर्चेज एग्रिमेन्ट हुन्छ होइन, कमर्स सर्टिफिकेट अफ डिपोजिटहरू हुन्छ होइन, त्यसको बारेमा हामीले पढ्नु छ यहाँ। र यो पनि यसको वेटेज हेर्नुभयो भने यो पनि थोरै मार्क्सको हामीलाई सोध्ने गरेको छ, भन्नाले 5देखि लिएर 10 मार्क्स यो पनि यसको वेटेज छ, 5देखि लिएर 10 मार्क्स। र यो पनि हामीलाई फेरि म भन्छु थ्योरी प्लस न्युमेरिकल। र यो तपाईँलाई थाहा छ, यो थ्योरी भनेको कति 2 मार्क्सको लागि हो र न्युमेरिकल भनेको 10 मार्क्सको लागि हो भनेर लेख्नु होला। थ्योरी प्लस न्युमेरिकलमा हामीलाई बढी न्युमेरिकलतिर हामी ध्यान दिन्छौँ है त। ल, अर्को हामीलाई 9 नम्बरमा पढ्नु छ म्यानेजमेन्ट अफ क्यापिटल। 9 नम्बरमा के लेख्नु भने म्यानेजमेन्ट अफ क्यापिटल भन्ने छ हैन, म्यानेजमेन्ट अफ क्यापिटल। र यो भनेको जहिले नि 15 मार्क्समा हामीलाई सोध्ने गरेको छ। यसको वेटेज भनेको 10 देखि लिएर 15 मार्क्स भन्नाले लङ क्वेसन हाम्रो यहीँबाट सोध्छ। लङ क्वेसन भनेको हाम्रो यही च्याप्टरबाट सोध्छ। स्योर नै हाम्रो एउटा 15 मार्क्सको क्वेसन यहाँबाट आउँछ। र सबैभन्दा सजिलो, तपाईँ भन्नुहुन्छ भने मात्रै न्युमेरिकल बनाउनको लागि म 2-3 दिनमै सिकाइदिन्छु यो 15 मार्क्सवाला, तर यो हामी लास्टमा सिक्ने हो होइन, लास्टमा या बिचमा म सिकाइदिन्छु, किनभने यसमा त्यति टाइमै लाग्दैन। 3-4वटा फर्मेट छ, म तपाईँले त्यसमा 10-12वटा क्वेसन बनाइदिएँ भने तपाईँ भन्नुहुन्छ वाउ साँच्ची नै यो धेरै नै सजिलो छ र यो जहिले नै हामीलाई यहाँबाट न्युमेरिकल सोध्ने गरे हुन्छ। न्युमेरिकल सोध्छ यहाँबाट है त। त्यही भएर यहाँबाट हामी न्युमेरिकलमा ध्यान दिन्छौँ। 15 मार्क्सको लङ क्वेसन यहीँबाट हुन्छ। र 10 भनेको हामीले के पढ्नुपर्छ, 2 देखि 5 मार्क्समा हामी पढ्छौँ। यसमा ब्याङ्कको लेन्डिङहरू, पोलिसीहरू अथवा प्रोसिजरहरू के कस्तो हुन्छ भने त्यो कुरा हामीले 10मा हामी पढ्छौँ। Bank lending policies and procedure, policies and procedure. यो भनेको के हो, जसरी ब्याङ्कहरूले लगानी गर्यो भने, लोन दियो भने के के कुराहरू हेर्छ त्यो कुरा हामी यसमा बुझ्ने कोसिस गर्छौँ। 2 देखि लिएर 5 मार्क्समा यो हामी यहाँबाट सोध्छ। र यहाँबाट पनि हामीलाई के सोध्छ भने थ्योरी प्लस न्युमेरिकल दुइटै सोध्छ है। यहाँबाट पनि थ्योरी प्लस न्युमेरिकल गरेर हामीलाई यहाँबाट सोध्ने गरे हुन्छ है त। भनेको मिनिङ यो पनि थ्योरी र न्युमेरिकल हो। र लास्ट टपिकमा हामी के पढ्छौँ भने agency service and electronic banking, agency services and electronic banking, agency service and electronic banking भनेर हामी लास्टमा पढ्छौँ। र यो पनि हाम्रो प्योर थ्योरी चाहिँ सोध्छ। यसको वेटेज भनेको फेरि 2 देखि लिएर 5 मार्क्समा। र यो पनि हाम्रो के हुन्छ भने प्योर थ्योरी चाहिँ सोधेको हुन्छ। यहाँबाट पनि हामीलाई के सोध्छ भने प्योर चाहिँ थ्योरी चाहिँ सोध्छ। आज मैले फेरि भने दोस्रो डिभाइसबाट म कनेक्ट भएको छैन, त्यही भएर आज त यो के हो मलाई भन्नु मात्रै छ। यहाँ ध्यान दिनु त, भनेको मिनिङ लङको लागि हाम्रो के भयो, एउटा त च्याप्टर 9बाट हाम्रो जहिले नि लङ क्वेसन सोधिरहेछ, त्यही भएर लङको लागि हामी यो एउटा प्रिपेयर गर्छौँ। अर्को ध्यान दिनु त, हामी लङ केमा हेरेका थियौँ, अर्को लङ भनेको हाम्रो च्याप्टर 4बाट पनि सोधिदिन्छ कहिलेकाहीँ। यहाँ पनि हाम्रो के हुन्छ भने लङ अर्को या त यहाँ 4बाट हुन्छ या त जुन बेला 4बाट राख्नु उसको मन हुँदैन अनि लास्टमा यहाँबाट उठाउने हो उसले। लङ भनेको यो तिनवटा च्याप्टर भन्नाले chapter number 3, chapter number 4 and chapter number 9बाट जहिले नै हाम्रो के हुन्छ भने लङ क्वेसन सोधेको हुन्छ। त्यही भएर यो तिनवटा च्याप्टरलाई त हामीले जसरी भए पनि हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र एकदमै भन्दैछु मैले फेरि, ब्याङ्किङ भनेको त्यसको हाम्रो के हुन्छ भने यसको भाषा जुन युज गरेछ त्यो चाहिँ हल्का अनौठो छ, तपाईँले बुझ्न सजिलो हुँदैन। यसको जुन नोटेसनहरू यसमा युज गरेको रहेछ फर्मुलाको, त्यही भएर म कोसिस गर्छु एकदमै सजिलो तरिकाले बुझाइदिने र नोटेसन कसरी हो भनेर गऱ्यो भने क्वेसन बनाउँदा बनाउँदा तपाईँलाई याद हुन्छ। त्यही भएर टेन्सन नलिनु होला कि ब्याङ्किङ गाह्रो छ भनेर, ब्याङ्किङ त्यति गाह्रो छैन हो, नोटेसन हल्का अनौठो छ, फर्स्ट टाइम पढे जस्तो फिल हुन्छ होइन, तर बुझ्न एकदम सजिलो छ। हल्का पनि ब्याङ्किङको आइडिया छ भने बुझ्न सजिलो हुन्छ, नभए पनि म बुझाउँछु नि त है त, त्यही भएर टेन्सन नलिनु होला। अब रहेको कुरा सर इक्जामको क्वेसन प्याटर्न कस्तो हुन्छ? क्वेसन प्याटर्न हाम्रो इक्जामको क्वेसन प्याटर्न बुझौँ न एकचोटि है, टियुको कस्तो टाइपको हामीलाई क्वेसन सोध्छ भनेर। एकदम सजिलो। ग्रुप एमा हामीलाई सर्ट एन्सर क्वेसन हुन्छ, कन्सेप्चुअल हैन, कन्सेप्चुअल क्वेसन एन्सर, कन्सेप्चुअल अथवा short answer question, short answer question यहाँ हुन्छ। र यो कस्तो टाइपको हुन्छ भने एकदमै सजिलो हुन्छ। हामीलाई कति क्वेसन हुन्छ भने 8 क्वेसन चाहिँ, 8वटा क्वेसन चाहिँ प्योर थ्योरी हुन्छ, 8वटा क्वेसन चाहिँ थ्योरी हुन्छ र एउटाको वेटेज चाहिँ 2 मार्क्सको हुन्छ। एउटाको वेटेज 2 मार्क्स गरेर कति 16 मार्क्सको त प्योर थ्योरी हुन्छ है त, 16 मार्क्सको प्योर थ्योरी हुन्छ र दुईटा क्वेसन चाहिँ यसमा प्र्याक्टिकल हुन्छ, भन्नाले न्युमेरिकल हुन्छ, न्युमेरिकल हुन्छ र यसको वेटेज पनि 2 मार्क्स नै हुन्छ। यसरी गरेर हामीलाई 4 मार्क्सको यो पनि सोध्ने गरे हुन्छ र यो गरेर हामीलाई कति मार्क्सको सोध्छ ग्रुप एमा? ग्रुप एमा हामीलाई 20 मार्क्सबाट सोध्छ। एकदम सिम्पल। ग्रुप एमा हाम्रो कतिवटा 20 मार्क्सको सोध्ने भयो भन्नाले 10वटा क्वेसन र 2 2 मार्क्सको, जसमध्ये यो 10वटा क्वेसन मध्ये यसरी बुझौँ न, सर्टकटमा लेख्नुभयो भने के हो, ग्रुप ए भनेको हाम्रो 10 क्वेसन, 10 क्वेसन र एउटाको वेटेज भनेको 2 मार्क्स भनेको 20 मार्क्स यहाँबाट हाम्रो आउँछ। र कस्तो टाइपको क्वेसन सोध्छ मैले भनिसकेँ, 8वटा जेनरली चाहिँ 8वटा यहाँ थ्योरी नै सोध्छ हैन, र दुईटा मात्रै न्युमेरिकल गरेर हाम्रो 20 मार्क्सको यहाँबाट सोध्छ। र यो न्युमेरिकल कस्तो हुन्छ भने एकदमै एकदमै हाम्रो के हुन्छ भने एकदमै सजिलो टाइपको हुन्छ न्युमेरिकल, मात्रै क्लास एटेन्ड गर्नेवाला क्वेसन हुन्छ, फर्मुला याद छ भने बनिहाल्छ। अर्को ध्यान दिनु होला, अर्को हामीलाई ग्रुप बी, ग्रुप बीमा हामीलाई ग्रुप बीमा ध्यान दिनु होला, यहाँ हामीले 5वटा क्वेसन बनाउनु पर्ने हुन्छ र एउटाको वेटेज भनेको 10 मार्क्सको हुन्छ। 5वटा क्वेसन बनाउनु पर्ने हुन्छ, एउटाको वेटेज 10 मार्क्स गरेर हामीलाई कतिवटा हुन्छ भने 50 मार्क्स चाहिँ यहाँबाट आउँछ। र यहाँ ध्यान दिनु होला, यहाँ चाहिँ फेरि क्वेसनको प्याटर्न हामीलाई ध्यानमा राख्नु। यो भनेको यहाँ हामीलाई एन्सर क्वेसन हुन्छ भन्नाले सर्ट एन्सर क्वेसन बनाऊँ अथवा हल्का डिस्क्रिप्टिभ टाइपको हुन्छ हैन, त्यही भएर यहाँ क्वेसनको प्याटर्न ध्यान दिनु होला। यहाँ तपाईँले जेनरली 3 क्वेसन चाहिँ थ्योरी हुन्छ, 3 क्वेसन चाहिँ थ्योरी दिएको हुन्छ र एउटाको वेटेज 10 मार्क्स, कति भयो 30 मार्क्स, 30 मार्क्स आयो। र 3 क्वेसन चाहिँ हामीलाई न्युमेरिकल सोध्छ, 3 क्वेसन चाहिँ न्युमेरिकल सोध्छ र एउटाको वेटेज भनेको 10 मार्क्स, गरेर 30 मार्क्सको यो पनि सोध्छ। तर हामीलाई कति मार्क्स बनाउनु छ? 50 मार्क्स मात्रै हो कि नै? भन्नाले 60 मार्क्स मात्रै हुन्छ। भनेको मिनिङ के भयो भने आउट अफ 6 क्वेसन होइन, हामीसँग कतिवटा 6वटा क्वेसन हुन्छ। एटेम्प्ट एनी 5 भन्छ कि, Attempt any 5 question, attempt any 5 question हामीलाई भन्छ होइन, एटेम्प्ट एनी 5 क्वेसन भन्छ। अब तपाईँको मनमा यो डिपेन्ड हुने हो, कुनै 5वटा क्वेसन बनाउनु भनेको या त तपाईँले थ्योरी लभर हुनुहुन्छ भने थ्योरी बनाउनु होला, होइन सर हामी त प्र्याक्टिकल बनाउँछौँ किनभने एटलिस्ट प्र्याक्टिकलमा मार्क्स काटिँदैन, त्यही भएर म 3वटा प्र्याक्टिकल बनाउँछु अनि 2टा चाहिँ थ्योरी बनाउँछु भने तपाईँले जसरी सजिलो हुन्छ त्यो चाहिँ सेलेक्ट गर्नु होला। तर जे होस् यसको वेटेज भनेको हामीलाई 10 मार्क्समा हुन्छ। हामीलाई एटेम्प्ट एनी 5 मात्र गर्नुपर्ने हुन्छ। भन्नाले 5वटा क्वेसन 6वटा दिएको हुन्छ, एउटा क्वेसन चाहिँ अप्सनमा हुन्छ यहाँ है त। त्यसरी नै ग्रुप सीमा जाऊँ। ग्रुप सीमा हामीलाई फेरि यो भनेको दुईटा क्वेसन गर्नुपर्ने हुन्छ, 2 क्वेसन र एउटाको वेटेज भनेको 15 मार्क्सको हुन्छ। यसरी गरेर हामी 30 मार्क्स यहाँबाट ल्याउने। र यहाँ पनि ध्यान दिनु होला, यो त हामीले एकदमै लङ क्वेसन हुन्छ। यहाँ भनेको लङ क्वेसन्स एन्सर हुन्छ, यहाँ लङ क्वेसन एन्सर टाइपको हुन्छ। र यसमा ध्यान दिनु होला, हामीलाई फेरि दुईटा क्वेसन मात्रै गर्नुपर्ने हुन्छ। अब यसमा हेर्नुभयो भने एउटा क्वेसन चाहिँ हाम्रो के हुन्छ भने थ्योरी हुन्छ र यो थ्योरीमा पनि 1 र 2 गरेर दिएको हुन्छ हैन, 1 र 2 गरेर 15 मार्क्सको यो सोध्छ र दुईटा चाहिँ न्युमेरिकल हुन्छ, 2 क्वेसन चाहिँ न्युमेरिकल हुन्छ र एउटाको वेटेज भनेको 15 मार्क्स यानि कि 15 इन्टु 2 गरेर हामीलाई 30 मार्क्स यो हुन्छ। र म के भन्छु भने तपाईँहरूलाई यहाँ यो लङ क्वेसनमा तपाईँले के गर्नु होला भने तपाईँको अप्सनमा के हुनु पर्यो भने यहाँ ध्यान दिनु त, अप्सनमा के लिनु होला भने यो दुईटा क्वेसन मात्रै गर्नु होला मेरो बुझाइको अनुसार, किनभने न्युमेरिकल हुन्छ। यसमा यो दुईटा गर्नु होला, यसमा चाहिँ यो तिनटा गर्नु होला न्युमेरिकलवाला, अनि दुईटा चाहिँ अर्को गर्नु होला। त्यसरी गर्दा बेटर। यसरी एनालाइसिस गर्नुभयो भने न्युमेरिकल र प्र्याक्टिकलको पोर्सन कति हुन्छ भने बुझौँ है। यो सबै एनालाइसिस गरेर के बुझ्नुभयो ध्यान दिनु न, यहाँ 2 र 2 4 मार्क्सको प्योर न्युमेरिकल हो भन्नाले 4 मार्क्स यहाँबाट आयो। र यहाँ भन्नेको तिनवटा हामीलाई प्योर नै के हुन्छ भने हाम्रो 30 मार्क्स यहाँ भयो र त्यहाँ दुईटा भनेको 15 मार्क्स भनेको 30 मार्क्स यहाँ भयो भने 64 त हाम्रो प्योर न्युमेरिकल हो। एनी how 64 pure numerical हो भने 36 भनेको के भयो भने र बाँकी अप्सन हामीलाई दिएको हुन्छ होइन। भनेको मिनिङ हाम्रो इक्जाममा 100 मार्क्समा यो 100 मार्क्सको पेपरमा, यो 100 मार्क्सको पेपरमा हामीले एनालाइसिस गर्यो भने के थाहा पाइयो, 64 मार्क्स त हामीलाई प्योर प्र्याक्टिकल हुन्छ, 64 मार्क्स प्योर प्र्याक्टिकल हुन्छ, प्योर न्युमेरिकल हामीलाई सोध्ने गरे हुन्छ, न्युमेरिकल्स हुन्छ र यो सजिलो हुन्छ किनभने यहाँ तपाईँको बढी टाउको दुखाइ छैन। र बाँकी रहेको 36 अनि अप्सनमा हैन, बाँकी रहेको 36 मार्क्स मानौँ न, अरू अप्सन मैले छोडिदिएँ है। 36 मार्क्सको हामीलाई के हुन्छ भने थ्योरी चाहिँ सोध्ने गरे हुन्छ, थ्योरी चाहिँ सोध्ने गरे हुन्छ, प्लस अप्सन हुन्छ, त्यो पनि थ्योरीमै अप्सन्स एभाइलेबल हैन। न्युमेरिकल गर्नु भएन भने थ्योरीको पढ्दा तपाईँले भयो। तर यो थ्योरी कस्तो टाइपको हुन्छ भने हल्का ध्यान दिनु है, यो थ्योरी भन्नुहुन्छ भने आफै पढेर बुझ्न सकिन्छ भने हल्का गाह्रो हुन्छ, किनभने यो पुरै ब्याङ्किङको टर्म्सहरू हुन्छ होइन, तपाईँलाई बुझ्न हल्का अप्ठ्यारो हुनसक्छ यदि फर्स्ट टाइम पढ्नुभयो भने। हौ होइन सर म ब्याङ्कमै काम गर्छु भने तब त झन् सजिलो होइन, ब्याङ्कमा काम गर्नुहुन्छ भने झन् सजिलो तपाईँले आउँछ होइन। आजलाई मलाई लाग्छ यति नै राखौँ होइन, भोलिदेखि हामी अब चाहिँ क्लास चाहिँ स्टार्ट गर्छौँ प्रोपर। प्रोपर भनेको ल, तपाईँको केही छ भने राखौँ।